3 दशकभन्दा लामो समयपछि आफ्नो घरेलु मैदानमा फिफा विश्वकप खेलिरहेको अमेरिकाले 23औं संस्करणमा उत्साहजनक सुरुवात गरेको छ। शनिबार बिहान हजारौं घरेलु समर्थक माझ खेलिएको आफ्नो पहिलो खेलमा अमेरिकी टोलीले दक्षिण अमेरिकी प्रतिद्वन्द्वी पाराग्वेलाई 4-1 गोलले हरायो। पाराग्वे विरुद्धको खेलको सातौं मिनेटमै अमेरिकाले अग्रता लिएको थियो। अमेरिकाले यो अग्रता पाराग्वेका खेलाडीबाट भएको आत्मघाती गोलमार्फत पाएको थियो। अमेरिकी कप्तान क्रिस्टियन पुलिसिकले पाराग्वेको रक्षा पङ्क्तिलाई चलाखीपूर्वक छक्क्याउँदै बल अगाडि बढाएका थिए। उनले पेनाल्टी बक्सको बीचमा रहेका वेस्टन म्याकेनीलाई सुन्दर पास उपलब्ध गराए। म्याकेनीको प्रहार पाराग्वेका डिफेन्डर ड्यामियन बोबाडिल्लासँग ठोकिएर गोलमा परिणत हुन पुग्यो। निर्धारित समयको 31औं मिनेटमा फोलारिन बालोगनले गोल गर्दै अमेरिकाको अग्रता दोब्बर बनाए। त्यसको केही मिनेट अघि मात्र उनको एक गोल अफसाइडका कारण रद्द गरिएको थियो। पुलिसिकको सटिक पासलाई पेनाल्टी बक्सभित्र नियन्त्रणमा लिँदै बालोगनले संयमित तरिकाले बललाई जाली चुमाए। आफ्नो पहिलो फिफा विश्वकप खेलमै गोल गरेका बालोगनका लागि यो क्षण अविस्मरणीय बन्न पुग्यो। आफ्नो पहिलो विश्वकप खेलमै बालोगनले जादुमय प्रदर्शन गरे। उनले पहिलो हाफको इन्जुरी समयको पाँचौं मिनेटमा व्यक्तिगत दोस्रो गोल थप्दै रङ्गशालामा उपस्थित हजारौं दर्शकलाई रोमाञ्चित पारे। पाराग्वेको रक्षा पङ्क्तिको गल्तीको फाइदा उठाउँदै बल नियन्त्रणमा लिएका बालोगनले पेनाल्टी बक्सभित्रबाट निकै उत्कृष्ट फिनिसिङ गर्दै बललाई पोस्टको माथिल्लो कुनाबाट जाली चुमाएका थिए। यो गोललाई जारी विश्वकपकै उत्कृष्ट गोलको दावेदारको रूपमा पनि हेरिएको छ। घरेलु टोली सुरुदेखि नै निकै उच्च मनोबलसहित मैदानमा प्रस्तुत भएको थियो। पहिलो हाफमै 3-0 गोलको अग्रता लिएको अमेरिकाले दोस्रो हाफमा एक गोल खायो। पाराग्वेका लागि एकमात्र गोल माउरिसियोले गरे। खेलको 73औं मिनेटमा पाराग्वेका जुलियो एसिन्जोले पेनाल्टी बक्सभित्र अगाडि बढिरहेका माउरिसियोलाई सुन्दर पास उपलब्ध गराए। माउरिसियोले अमेरिकी गोलरक्षक म्याट फ्रिजलाई छक्क्याउँदै बललाई जाली चुमाएका थिए। यसैगरी दोस्रो हाफको इन्जुरी समयको आठौं मिनेटमा अमेरिकाका लागि जियोभानी रेनाले चौथो गोल गरे। उनले विश्वकपमा गरेको यो पहिलो गोल हो। अमेरिकाले विश्वकपको इतिहासमै सबैभन्दा बढी गोल गरेको खेल पनि यही हो। जितसँगै अमेरिका 3 अङ्क बटुलेर समूह डी तालिकाको पहिलो स्थानमा छ। अस्ट्रेलिया र टर्की पनि यही समूहमा छन्। अमेरिकाले अब जुन 19मा अस्ट्रेलिया र जुन 25मा टर्कीको सामना गर्नेछ। पाराग्वेले भने जुन 19मा टर्की र जुन 25मा अस्ट्रेलियाको सामना गर्नेछ।